नमस्कार दर्शकबिन, आज तपाईहरुमाझ यस्तो समाचार लिएर उपस्थित भइसकेको छु जुन चाहिँ यतिखेर विपद आइलागेको छ इलाम जिल्लामा। इलाम जिल्लामा झापा दमकदेखि छुटेको एउटा जीप इलाम जिल्लाको यो चपेटी भन्ने ठाउँदेखि अलिकति केही मिटर मासतिर पानीको बेग आइरहेको थियो, तर ड्राइभरले चाहिँ यतिको पानीमा म कटाउन सक्छु भन्ने एउटा हिम्मत गरिसकेपछि सोही रतुवा खोलाभित्र गाडी जाक्नुहुन्छ, तर गाडी जाकिसकेपछि त्यो गाडी उकाल्न सक्दैन। उकाल्न नसकिसकेपछि त्यो गाडीमा जति पनि सवार थिए सवार सबै खोलाले एकाएक बगाउँछ। बगाइसकेपछि चारजना भने उद्धार भएको छ र दुईजना भने मृतक अवस्थामा शव फेला परेको छ। यहाँनिर अहिले पिच बनाउने भन्ने एउटा ठेक्का लाग्यो। ठेक्का लागिसकेपछि यो बाटो एकतर्फ पनि बाटो खुलेको छैन, दुईतर्फ नै ठुल्ठुलो ढुङ्गा राखेर ब्लक गरेको छ। ठुल्ठुलो ढुङ्गा ब्लक गरिसकेपछि जति पनि पाँचथर यो दमक रवि पञ्चमी सडक खण्डको बाटो पुरा ब्लक भइसकेपछि त्यहाँ जति पनि त्यहाँ सवार गाडीहरू सबै खोलाको किनारै किनारा हिँड्नुपर्ने बाध्य भयो। बाध्य भइसकेपछि ती ड्राइभरले पनि बाध्य आफ्नो पेसालाई अँगाल्नु खोज्दाखेरि आज उहाँको पनि जोखिममा परेको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ के एउटा सडक बन्दै गर्दाखेरि दुईपट्टि नै बन्द गर्नुपर्छ र आखिर यहाँनिर एकतर्फी बाटो खोलेर एकतर्फी पिच बनाउँदै गर्दाखेरि पनि दर्शकबिन, यो गाडी तपाईँले देख्दै हुनुहुन्छ, यो के नाटक गरेको भन्नुहुन्छ होला त? यो वास्तवमा नाटक होइन। हिजो दमक झापादेखि लारुम्बातर्फ जाँदै गरेको यो पिकअप छ। पिकअप चाहिँ 5जना सवार थियो, ड्राइभर सुद्धा 5जना सवार हुँदाखेरि दुईजनाको चाहिँ मृत्यु भइसकेको छ भने सानो नानी भेटिएको थियो भने त्योभन्दा पनि निकै तल एकजना शव भेटिएको थियो, दुईजनाको शव भेटिएको छ। अनि यतिखेर हामी यो गाडीलाई निकालिरहेको हामी प्रत्यक्ष खिचिरहेको छौँ। हामीले यो तपाईँहरू यो भिडियो देखाउँदाखेरि हिजो राति हामी यहाँनिर प्रत्यक्ष जोडिरहेको थियौँ, तर हिजो राति चाहिँ यो एरियामा ठुलो पानीको बेग भएको हुनाले चाहिँ हामी यहाँनिर आउन सकेको थिएनौँ, जहाँ चाहिँ मृतक शवहरू फेला परेको थियो। त्यहाँको यथार्थ घटनाहरू तपाईँलाई देखाउने कोसिस गऱ्यौँ भने आज हामी प्रत्यक्ष जोडिरहेको छौँ। यही एउटा यो पिकअप गाडीमा सवारहरू चाहिँ खोलाले बगाउँदाखेरि दुईजनाको मृत्यु भएको हो र चारजना चाहिँ पौडिएर बाहिर निस्केका छन् र उहाँहरूको उपचारको लागि हस्पिटलमा उपचार रहनुहुन्छ। हामी यतिखेर यो मास्त्र देख्नुहुन्छ, यो मास्त्र यो देखेको चाहिँ एउटा हाइवे बाटो भनौँ होइन, यहाँनिर यो हाइवे बाटोमा चाहिँ आलो कालो पत्र अब लगाउँदैछ। अब यहाँनिर एकतर्फी बाटो खोलेर पनि त गाडी सञ्चालनमा ल्याउन सकिन्थ्यो, पिच बनाउन सकिन्थ्यो। ल ठिक छ, यो कालो पत्र बनाउनको लागि दुईतर्फ नै बाटो छेक्यो अरे, तर त्यसलाई रातारात गरेर सिध्याउनु पर्ने हो। तर आजभन्दा 4 महिना अगाडिदेखि चाहिँ बाटो छेकिरहेको छ। 4 महिना अगाडिदेखि बाटो छेक्दाखेरि जति पनि यात्रीहरू हुनुहुन्छ यो बाटोमा यात्रा गर्नेहरू पिकअप, ट्र्याक्टर, ट्रक, मालबक, यहाँनिर विभिन्न खालका गाडीहरू हिँड्छन्, बाइकहरू हिँड्छन्। यहाँनिर सहरी यात्राको लागि धेरै समस्या परेको र यहाँनिर यसरी यो अवस्थामा हिँड्नु पर्थ्यो, यो खोलाको बाटो हिँड्नु बाध्य हुन्थ्यो। अलिकति मासतिर यहाँनिर देख्नुहुन्छ, यहाँनिर एउटा हाइवे बाटो छ। यो हाइवे बाटोले पुरा पुरा ब्लक गरिसकेपछि चाहिँ आज यो खोलाको बाटो हिँड्नु बाध्य बनाइयो। खोलाको बाटो हिँड्न बाध्य बनाइसकेपछि आज यो गाडी यसरी डुब्न पुग्यो। त्यो पनि तपाईँहरू पारी देख्दै हुनुहुन्छ, यो यति धेरै हिजो आएको यो काठको ठुटा मुठा बाँसहरू के के बगाएर यहाँ हेर्नु, रुखको ठुटा मुठाहरू यति धेरै बगाएर आएको छ। यो अवस्थामा यो गाडीलाई हिजो अब गन्तव्यसम्म पुग्नलाई हर कदम कोसिस गरिरहेको थियो, तर हर कदम कोसिस गरिरहँदाखेरि पनि आफ्नो यात्रा भने दुईजनाको यहीँ समाप्त रहेको छ, जिन्दगी यहीँ अझेलिएको छ। आज यो गाडी निकाल्नको लागि निकै कोसिस गरिरहेछ, ट्र्याक्टरलाई तानिरहेको छ, यो गाडी ठेलिरहेको छ, हल्लाइरहेको छ, तर यो गाडी निस्किन सकेको छैन। आखिर यो गाडी कसरी जाम भएको छ तपाईँहरू देख्दै हुनुहुन्छ, हामीसँगै रहनुहोला। आखिर यहाँनिर हेर्नुहोस् त कति दुःख गरी निकालिराख्नु भएको छ यो गाडी। आज यो गाडी निकालिराख्दाखेरि मान्छेहरू दुईजनाको भने देहान्त भइसकेको छ। दर्शकबिन, आखिर कसको गल्ती हो? यो जुन बाटोमा ठेक्का लगाउनेको गल्ती हो या ड्राइभरको? आखिर के लाग्छ तपाईँहरूलाई? तपाईँहरूको मनमा लागेको कुरा जस्तै उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला। आज सायद यो बाटो तपाईँहरू माथि देखिराख्नु भएको बाटो आधी बन्द गरेर आधी एक साइडको बाटोमा सवारी साधनहरू चल्न दिएको भए आज यो घटना नहुन्थ्यो पनि होला सायद। त्यो सानो सानो त्रुटिले गर्दाखेरि आज यहाँनिर 4 महिनाको अन्तरालमा अथवा यो सडक बन्दै गर्दाखेरि 7 जनाको मृत्यु भइसकेको पनि छ। आखिर 7 जनाको मृत्यु भइसक्दाखेरि पनि चरम लापरवाही भने देखिरहेको छ। आखिर किन यी लापरवाही भयो त यी भन्ने विविध कुराहरू भने पक्कै पनि तपाईँहरूमा हामी देखाउँदैछौँ। आखिर के भएर यो हुँदैछ त, आखिर के भयो त यस्ता हैन? तपाईहरुको मनमा लागेको कुरा भने जस्ता उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला। रतुवा खोलाले एउटा बोलेरो जीप बगाउँदाखेरि दुईजनाको मृत्यु भएको थियो। दुईजनाको मृत्यु हुँदाखेरि योभन्दा धेरै माथिबाट त्यो जीप पल्टेको थियो। यसमा एकजना बच्चा 3 वर्षदेखि 5 वर्षको हुनसक्छ, सोही बच्चा चाहिँ यहाँनिर भेटिएको थियो। यहाँनिर घप्टो अवस्थामा देखिएको थियो। यहाँनिर ठ्याक्कै यही भेटिएको थियो भने पानी भनेको निकै पर छ। मेरो सहकर्मी क्यामेराम्यान साथीले पनि म देखाउन चाहन्छु, पानीको सतह नै यहाँनिर लगभग 30 मिटर परबाट बगिरहेछ। तर हिजो बाढी आउँदाखेरि चाहिँ यहाँनिर बच्चाले पुऱ्याएको थियो। यो खोला चाहिँ वरिपरि भएर पानी आएको थियो। त्यसो हुँदाखेरि यो पानी माथिबाट सिधा आउँदाखेरि त्यो बच्चा यहाँनिर पुर्याउनु यहाँ पुगेको थियो र त्यो सोही बच्चा मृतक शवलाई चाहिँ यहाँ भेटिएको थियो भने एकजना अर्को महिला चाहिँ यहाँदेखि लगभग 500 मिटर तल एउटा बुकुवा जोडिने महेन्द्र राजमार्गले भर्खर नयाँ सम्पन्न गरेको पुल मुनि भेटिएको थियो भने हामीले यहाँनिर हिजो राति स्थलगत रिपोर्ट हामी यथार्थ कुरा भिडियो भने हिजो पनि देखाएको थियौँ र आज पनि तपाईँलाई देखाइरहेको छौँ। र यहाँनिर प्रत्यक्ष देख्ने एकजना दाइ हुनुहुन्छ र यो बच्चा कस्तो अवस्थामा र कति बजी यहाँनिर भेटियो सोही अनुरूप हामीले निर्माण गरेको भिडियो तपाईँहरूमा राख्न चाहन्छु।
शुभ नाम भनिदिनु त।
म अष्ट राई।
अशोक राई है।
अष्ट राई।
हिजो एकजना बच्चा यहाँ बगाएर ल्याएको थियो होइन, तपाईँले कतिखेर थाहा पाउनुभयो? तपाईँ त्यहाँ जानुभयो?
म गएको थिएँ। त्यो म आफ्नै होटलमा बिजी थिएँ। एकजना यहाँ माथि रेसोर्टको साथी रमेश भन्ने साथीले तपाईँको मान्छे बगायो भन्दै दौडिँदै आउनु भएको थियो। अनि उहाँले चाहिँ ठुलो मान्छे देखेको रहेछ। हामी खोज्दै अनि त्यस पछाडि सबै स्थानीयहरू यहाँनिर भेला भयो, गफसफ गरियो अनि सबैजना आफ्नो आफ्नो तर्फ लागे। अनि पछाडि हामी मेरै होटल पछाडिको एकजना दाईसँग बात छेउछाउमै तारेको हो कि मरेपछि त मान्छे खोलामा तैरिन्छ त्यो भन्ने मनसायले हामी खोज्दै आयौँ। खोज्दै आउने क्रममा यताउति हेऱ्यो, खासै देखिएन। अनि फर्केँ म चाहिँ। म फर्केपछि एकछिनपछि त्यो दाइले आत्तिँदै बोलाउनु अनि गइयो। त्यहाँनिर बाटो अवरोध थियो, बाटो हटाइयो। त्यस पछाडि आएर त्यहाँनिर हेर्दाखेरि बच्चा देखियो है, उल्टो परेको थियो।
कस्तो अवस्थामा देख्नुभयो?
तपाईँको खोला सुकेर त्यो एउटा ढिस्कन जस्तै बालुवाको त्यो भनौँ न होइन, त्यहाँ घोप्टो अवस्थामा
उनको मृत्युवरण भइसकेको थियो।
भइसकेको थियो। त्यस पछाडि मैले केही पनि गरेन, एउटा फोटो खिचेर मोबाइल निकालेर र त्यस्तो केही पनि देखिएन घोप्टो अवस्थामा।
शरीरको अङ्गमा त्यस्तो चोटहरू केही लाग्यो?
त्यसपछि मैले उसको एउटा फोटो लिएपछि तत्काल प्रहरीलाई खबर गरिहालेँ र खबर गरिसकेपछि स्थानीयहरू जम्मैजना भेला भयो र स्थानीयहरूलाई त्यहाँ छेउमा नछुनु है भनेर त्यो सल्लाह पनि दिएँ।
यो पछाडिपट्टिको ब्याकग्राउन्ड त्यो खोला छ, त्यो खोला किनारमा हो, कहाँनिर हो ठ्याक्कै यहाँ चाहिँ देख्न सकिन्छ?
अरे ठ्याक्कै देखिन्छ यो जालीकै अगाडि, जालीकै खेदैमा भनौँ न। अनि केही बेर पछाडि हामीले पुलिसलाई रिपोर्ट गरिसके पछाडि फेरि जो व्यक्तिले मान्छे बगाएको भन्ने जुन खबर ल्याउनु भएको थियो, रमेश भन्ने साथी माथिल्लो रेसोर्टको मालिक हुनुहुन्छ, पछाडि उहाँले मैले देखेको यो बच्चा होइन, ठुलो मान्छे भन्नु थाल्नुभयो है। हामी आश्चर्यमा पऱ्यौँ। भरे कुरै बुझ्दा जाँदा त तपाईँको अर्को मान्छे भन्नु रहेछ, महिला हो।
अर्को महिला हुनुहुन्थ्यो एकजना, कहाँनिर देख्नुभयो महिलालाई?
महिला चाहिँ मैले देखिनँ, तर
अनि यहाँ यता कता हो त्यो चाहिँ?
यो तल अहिले जुन के भन्छ मदन भण्डारी राजमार्गको लागि एउटा पुल बनेको छ, नयाँ पुल, हजुर, पारी यो
ए तल
बुकुवा
पुकुवा आप्टोला पुकुवा भन्ने जुन ठाउँ जाने त्यसो हुँदै जान्छ त्यो बाटो, त्यो ठाउँको त्यो नयाँ पुल मुनि रहेछ।
तपाईँले त्यहाँ गएर हेर्न चाहिँ भएन, त्यो बच्चालाई चाहिँ प्रत्यक्ष रूपमा हेर्नुभयो, ठिक
त्यहाँ चाहिँ म गइनँ। बच्चालाई चाहिँ प्रत्यक्ष देखेर हामीले नै अगाडि देखेर हामीले नै मैले नै तपाईँको प्रहरीलाई रिपोर्ट गरेँ, खबर गरिहाल्यो।
लगत्तै प्रहरीलाई खबर गर्नुभयो।
हजुर,
घटनास्थल कतिखेर आउनुभयो प्रहरी?
लगभग उहाँहरू अब हाम्रो प्रहरी चौकी टाढै छ होइन, उहाँहरू पनि ड्युटीमा खटेको हुन्छ र पनि उहाँहरू सक्दो चाँडोभन्दा चाँडै आउनु भएको। तर यहाँ चाहिँ केही अलिकति ढिलाइ भयो। के कारण चाहिँ के भयो भने त्यहाँ पनि अर्को लास देखियो मृत्यु होइन। अब मैले यहाँ बोलाएको, यहाँ भनेर आउनु भएको, फेरि अर्को घटना त्यहाँ महिला त्यहाँ देखियो।
अलिकति ढिला भयो त्यो भएर।
र पनि ठिकै थियो, त्यतिको छिटै आएको। बर्खाको टाइममा प्रहरी पनि अब थोरै मात्रामा होला, कता कता परिचालित हुन्छ।
तपाईँहरूलाई पछि थाहा भयो यो चाहिने बुलेरो पिकअप बगाइसकेपछि चाहिँ यो घटना घटेको रहेछ भनेर?
त्यो तपाईँको बुलेरो बगाएको केही मिनटमै भनौँ न होइन, केही मिनटमै थाहा भएको हामीलाई। त्यहाँ माथि गाडी पल्टेको छ खोलामा भन्ने कुरा त्यहाँ माथि प्रत्यक्षदर्शीले आएर हामीलाई खबर गरेको।
यहाँ यही बासी हुनुहुन्छ, यो यस्ता घटना चाहिँ यो नौलो भने चाहिँ होइन, विगतमा नि घटेकै हो।
हजुर, म स्थानीय होइन।
अब के त तपाईँ के भन्नुहुन्छ यो घटनालाई लिएर?
हेर्नुहोस्, मैले बुझे अनुसार चाहिँ कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, अहिले यो जुन दमकदेखिको रवि जुन चिसो पानी रवि के भन्छ त्यहाँको सडक बन्दैछ, कालोपत्रेको लगभग लगभग सुरुवात होला।
चिसो पानी
उहाँहरूले के चाहिँ गरिरहेका छन् विगत 2-4 महिना अगाडिदेखिको, अब धेरै पहिलेदेखिकै भनौँ, अहिले तत्काल चाहिँ 2-4 महिना अगाडि कस्तो बाटो बनाउनु भन्दा अगाडि नि 1-1.5 महिना अगाडि नै बाटो ब्लक गरिदिने।
बाटो छेक्दिने।
विकास चाहिन्छ, तर विकासको नाममा जनतालाई दुःख दिनु पाइँदैन। बाटो बनाउँदाखेरि भनेको जहिले पनि वान वे गर्नुपर्छ होइन, उहाँहरूले त तपाईँको पुरै बाटै ब्लक गरिदिन्छ। त्यो कारणले गर्दाखेरि मान्छेले अब अप्सन बाटो कहाँ भन्दा खोला रोज्यो।
हो।
अब योभन्दा 1 महिना अगाडि पनि माथि पुलबाट मान्छे झरेर मर्यो, ठाउँको ठाउँमा मर्यो पुलबाट। त्यो पनि तपाईँको बाटोकै कारणले हो, यो बाटो अवरोध गरेको कारणले गर्दा होइन, बाटो ब्लक गर्यो। कमसेकम बाटो त सबैलाई चाहिएको हो, एकतर्फी बाटो त दिनुपर्छ नि त। अहिलेको घटना पनि त्यही भयो। अब यो बर्खायाममा बाटो बनाउनु थाल्छ हेर्नुहोस् है, आज तपाईँको रोड बनायो, थिच्यो, पेल्यो, के के गर्छ उनीहरूको, अब भरे पानी परिदिन्छ। अब यो बाटो ब्लक भएपछि त मान्छे अब तपाईँको कति सयौँ हजारौँ मान्छे तलमाथि गर्छ नि त पहाडको त, हो कि होइन?
हो हो,
मालवाहक गाडीहरू भयो, पेसेन्जर बोकेको भयो, तपाईँको आएर बाइकमा सवारीहरू हुन्छ। अब यसरी यो रतुवा खोला भन्ने यस्तो खोला हो कि तपाईँको थाहा हुँदैन यो आएको कतिखेर बाढी आउँछ, एकैचोटि आउँछ तपाईँ उर्लेर।
कतिखेर बाढी आउँछ भने
अब यो पहिलेदेखिको यो रोडहरू नबन्दा पनि यस्तै भएको, खोलाबाट हिँडिराखेको हुन्छ, अचानक शिरमा पानी परेको हुन्छ, तपाईँको वाते आउँछ, मान्छे चान्सै छैन कि। अब झन् गाडी जस्तो कुरा।
भाग्ने छैन।
अब अस्तिको घटना पनि यही भएको, हिजोको घटना पनि
सायद यो सडक खण्डमा एकतर्फी बाटो खोलेको भए
एकतर्फी बाटो खोलेको भए यो घटना, यस्तो घटना हुँदैन थियो, एकदमै हो त्यो। अब यो के भयो त भन्दाखेरि उनीहरू के कति कारणले गर्दा इमर्जेन्सी थियो होला, के थियो होला होइन, अब कतिखेर पुग्नु पर्ने, अब खोलाको बाटो अप्नाउनु पर्यो, बाटो त यहाँ त बन्द छ, त्यो कारणले गर्दा खोला बाटो आयो, झ्याम्बे खोलामा गयो। अब त्यत्रो रतुवाको तेज कस्तो हुन्छ त होइन, अब त्यसले एकैचोटि त्यो सानो गाडी पल्टाइदियो, पल्टाएपछि सक्यो। खोलामा तपाईँको हामी तपाईँ जतिको मान्छे पौडी खेल्न जान्ने मान्छे त अथवा बाँच्ला, जस्तो यस्तो केटाकेटी भयो, महिलाहरू भयो, पुरुषै पनि, वृद्धहरू भयो, पुरुषै पनि तपाईँको कति अशक्त अस्वास्थ्यहरू पनि हिँडिराखेको छ गाडीमा होइन।
वृद्धहरू।
अब त्यस्ता हामी जतिको मान्छे पौडी खेल्न जाने अथवा बाँचिन्ला, तर त्यस्ता व्यक्ति त बाँच्न सक्दैन नि।
सम्भवै छैन,
हिजोको सवालमा पनि यही कुरा हो होइन। त्यो बच्चा अब हेर्नुहोस्, बच्चा पौडिने कुरै आउँदैन। अब त्यो ठुलो जुन एउटा केटी थियो, लगभग 30-31 वर्षको होला अन्दाजी, अब उहाँ पनि जहाँसम्म मेरो अनुमानमा पौडी खेल्नु नजान्ने नै थियो होला सायद।
आउँदैन।
अब त्यहाँ पनि त्यो गाडीमा अब धेरै पुरुषहरू भए पनि यताउति गर्थ्यो होला, एकजना ड्राइभर भन्ने बुझ्यो, त्यो पनि भएको।
हस्।